जिन्दगीले हामीहरूलाई धेरै कुरा सिकाउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जुनसुकै अवस्थामा पनि जो खुसी रहन्छ जिन्दगीले पनि उसैको अगाडि शिर निहुराउँछ। नमस्कार अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा, म डिआर भट्टराई। आज पनि म हजुरहरूको लागि एउटा पृथक कथा लिएर आएको छु। I hope हजुरलाई अवश्य पनि मन पर्नेछ। फ्रेन्ड्स, कुनै एउटा समयको कुरा हो, एउटा कलेजमा राम भन्ने केटा पढ्दथ्यो र कलेजमा नयाँ नयाँ इन्ट्री भएको थियो। ऊ यति धेरै खुसी थियो कि उसकै कारणले गर्दा पुरै क्लास नै खुसी रहन्थ्यो, सधैँ हँसी मजाक गर्दथ्यो। तर अचानक उसको जीवनमा के आयो, एक हप्तादेखि ऊ उदास हुन लाग्यो। न त कसैसँग कुरा गर्दथ्यो। बिस्तारै बिस्तारै उसको साथीहरू पनि कम हुन लागे। उसको क्लासमा टिचर आउँदथे र त्यो टिचरले यो कुरा नोटिस गरिरहेको थिए र एकपटक रामसँग कुरा गर्न पर्यो भनेर स्टाफ रुममा बोलाए र रामलाई सोधे, आखिर के कुराले तिमी यति धेरै उदास हुन लाग्यौ? तिम्रो कारणले त पुरा क्लास नै ह्याप्पी हुन्थ्यो, अब त तिमी नै उदास हुन लाग्यौ, अब को ह्याप्पी हुने? रामले भन्यो कि उसलाई एउटा केटी मन परेको थियो र त्यो केटी रामलाई छोडेर गई, यानि उसको ब्रेकअप भयो। अब रामलाई लाग्छ कि उसको जीवनमा राम्रो भन्ने केही पनि छैन र ऊ त्यही कुरालाई याद गरेर आफूलाई पीडा दिइरहेको थियो, उदास भइरहेको थियो, न कसैसँग बोलिरहेको थियो। र यत्तिकैमा टिचरलाई लाग्यो कि रामलाई सम्झाउनु पर्यो कि जीवनमा खुसी कसरी हुने भनेर। र उसले रामलाई भन्यो कि राम, तिमी आज मेरो घरमा आउनु, मैले तिमीसँग केही कुरा गर्नुहुन्छ। र कलेजको टाइम सकियो, साँझ पख करिब 7 बजेतिर राम टिचरको घरमा पुग्यो र टिचरले भन्यो कि रामलाई लेमन जुस लिन मन पराउँछौ भन्यो। रामले अवश्य पनि सर भन्यो। र टिचरले जब लेमन जुस बनाइरहेका थिए, गल्तीले अथवा जानी जानी त्यो लेमन जुसमा नुन धेरै हालिदिए, चिनी थोरै थियो र लेमन जुस लिएर रामलाई पिन दिए र रामले मुख मात्र के हालेको थिए, उसको मुख बिग्रियो। टिचरलाई भन्यो, सर यो के बनाउनु भएको, यो लेमन जुसमा त नुनै नुन मात्रै दिएछ त। र टिचरले लाग्यो कि तिमी यदि चाहन्छौ भने यो जुसलाई फालेर अर्को बनाउँछु। र यत्तिकैमा रामले भन्यो, सर जुसलाई फाल्नु किन पर्यो, जुसलाई फाल्नुभन्दा यसमा नुन धेरै मात्रा छ, यसमा चिनी अलिकति धेरै राखेकोमा खान लायक हुन्छ। र टिचर हाँस्दै भन्यो, राम म तिमीलाई यही कुरा त सम्झाउन चाहन्छु, तिम्रो जीवनमा पनि नुन धेरै भयो, अब त्यसलाई न त कम गर्न सकिन्छ तर यसमा चिनी त अवश्य पनि राख्न सकिन्छ नि। फ्रेन्ड्स, हामी सबैको जीवनमा यस्तो पलहरू धेरै नै आउने गर्दछन् जो कहिले भुल्न सकिँदैन, जुन यादले तब मात्र भुल्न सकिन्छ जब राम्रो पलहरू आउँछन्। कोसिस गर्नुहोस् कि हाम्रो जीवनमा राम्रो पलहरूलाई ल्याउने। जिन्दगीमा नुन धेरै छ त चिनी राखेर ब्यालेन्स गर्नुहोस्, निराश भएर नबस्नुहोस्। फ्रेन्ड्स, आजको यो स्टोरी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि मन परेमा लाइक अनि सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। म डिआर भट्टराई आजको यो स्टोरीबाट बिदा लिन चाहन्छु। धन्यवाद।